यति थप्पड खाँदाखेरि पनि यिनीहरूको चेत आएको चाहिँ देखिएन। ओलीकै माकुनेको जस्तो हुँदैन भन्ने ग्यारेन्टी के छ र? चुनाव हो, कतिचोटि फुट्ने, भर्खरै फुटिरहेछ, को को फुट्ने, फुट्नेहरूको हालत पनि देखिरहेछ, त्यहाँ माग्ने हालतमा छन् उनीहरू। यो सकिने बाटो हो, यो नेपाली राजनीतिको साह्रै ठुलो दुखान्त हो।
अब के देख्नुहुन्छ?
देश सिद्ध्याउने नै खेल हो यो, केही पनि हुनसक्छ, जे पनि हुनसक्छ। कुन चाहिँ विदेशी हो त? निकाल्नु न त विदेशी। 50,000 पनि जम्मा गरिएर सिंहदरबार घेरियो भने अब त्यहाँ बाटो खुला गरिदिइहाल्नु पर्यो। त्यो दायित्व सेनाको पनि होइन रहेछ, प्रहरीको पनि होइन रहेछ।
महाधिवेशनको कुरालाई लिएर यस्तो धेरै ठुलो रडाको काङ्ग्रेसमा किन भइराखेको,
आइहाल्यो भने त अहिले टिकट बाँड्ने अरे, त्यसमा हस्ताक्षर देउपाको हुने अरे। अब उनीहरूको अन्तिम प्रहारको निशाना भनेको सेना छ। अरू त जम्मै सिधै उत्तानो टाङ्ला र गाँजा खाएर बसिरहेको हुन्छ। अब के हुन्छ होला त? अब आफ्नो अनुकूल बनाउनमा चीन र भारतै एक ठाउँमा आउने जस्तो कुरा पनि भित्रभित्र छ भनेर मैले सुन्छु। त्यसमा एउटा राजतन्त्रको फ्याक्टर पनि छ, यसमा राजतन्त्रले केही भूमिका खेल्ने हो कि भन्ने पनि छ। यो देशमा मेरो सुरक्षा छ भनेर कसैले सोचेकै छैन। यो देशको दुर्भाग्य हो।
यसको निकास के हो?
यसको निकास त समाजवाद होइन भने मृत्यु। यो बाटोले हाम्रो देशको भविष्य ठिक छैन। यसमा कोही गम्भीर छ भने let's come forward and make a solidarity, एक भएर अगाडि बढौँ। नेपालमा यो कुरा भएको छ, चिनिया सेना चाहिँ उतापट्टि सतर्क भइसकेको भनेर म सुन्छु। यहाँ भारतको पनि त्यही हो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एमाले भित्र जुन खालको गुट पैदा भयो, अन्तत यो फुटको सङ्घारतिर अघि बढ्ने सङ्केत हो एमालेको?
अब फुट्न पनि सक्छ, किनभने अब त्यहाँ जुट्ने एउटा बौद्धिक वातावरण चाहिँ छैन त्यहाँ, किनभने नेतृत्वमा स्टेटमेन्टसिप छैन। अनि त्यो फुट्ने जसलाई हामी लक्ष्य गर्दैछौँ तिनीहरू पनि संस्कार देखिएनन्। त्यही पार्टीमा बस्ने, त्यही पार्टीलाई गिजोल्ने, त्यही पार्टीलाई बदनाम गर्ने, त्यही नेतृत्वलाई खुइल्याउने, त्यस्तो भएपछि त्यहाँ बस्न सक्ने भन्ने कुरै आउँदैन। अब उनीहरू के गर्छन् त्यो चाहिँ भन्न सकिँदैन। कतिचोटि फुट्ने, भर्खरै फुटिरहेछ, को को फुट्ने, फुट्नेहरूको हालत पनि देखिरहेछ, त्यहाँ माग्ने हालतमा छन् उनीहरू। वामदेवको त्यो हाल भयो, भीम रावलको त्यो हाल भयो, फुटेरै पो के हुन्छ र? यो सकिने बाटो हो। अब उनीहरूले के गर्छन् त्यो चाहिँ भन्न सकिँदैन।
अब प्यानल नै खडा गरेर जाने भन्ने खालको जुन कुरा बाहिरिएको छ नि, त्यो कतिको शक्तिशाली छ त्यो प्यानल तपाईँको देखाइमा?
मेरो
ओलीका सामु ओलीलाई नेतृत्व बदल्ने कुरामा त्यो हैसियत राख्छ यो अहिलेको ईश्वर पोखरेलको प्यानलले?
त्यो हैसियत राख्छ त कसैले पनि भन्दैन, मैले सुनेको छैन त्यस्तो। हैसियत राख्छ राख्दैन भन्ने कुरा चाहिँ गौण हो। अहिलेको आवश्यकता के हो भन्ने कुरा चाहिँ एमालेको सन्दर्भमा महत्त्वपूर्ण हो। अब त्यसलाई त्यहाँभित्रका प्रतिनिधिहरूले कसरी हेरेका छन्, उनीहरू कस्तो भविष्य एमालेको चाहन्छन्, त्यसमा भर पर्छ। तर ओलीलाई सिद्ध्याइहाल्ने क्षमता यसले राख्छ भन्ने मान्छे चाहिँ मैले बजारमा भेटेको छैन।
अब ईश्वर पोखरेलको प्यानलमा छ भाइ जसरी अगाडि देखा परे तिनीहरूको हालत भीम रावलको जस्तै हुन्छ भनेर ओलीले चेतावनी दिएका छन्, यो कस्तो कुरा हो?
अब ओलीकै माकुनेको जस्तो हुँदैन भन्ने ग्यारेन्टी के छ र? चुनाव हो, अप्रत्याशित नतिजा पनि आउन सक्छ। त्यस कारणले कसैले पनि केही भन्नुको अर्थ केही पनि छैन। एकले अर्कालाई, जस्तो केशव स्थापितले बालेन शाहलाई के भनेको थियो त, ए मुला एउटा फुचे केटो, अब बानेश्वर सानेश्वरतिर 2-4 हजार भोट आए पनि कोर क्षेत्रमा आएपछि सकिन्छ भन्थे, कोरमा झन् बढी ल्याइदियो। त चुनाव त त्यस्तो हुन्छ। त्यस कारणले अब त्यो चुनावी कुरालाई कसैले पनि कम आँक्नु हुँदैन। मुख्य कुरा चाहिँ त्यसको प्रो एन्ड कन्स हेर्ने हो। त्यसरी हेरिदिए हुन्थ्यो ठान्छु म चाहिँ। अब उनीहरूले कसो गर्छन् त्यो उनीहरूले ठान्ने कुरा हो।
यो एउटा एमालेको कुरा भयो। नेपाली काङ्ग्रेसले चाहिँ महाधिवेशनको टुङ्गो लाउन सकेन, अझै पनि विवादमा छ। चुनावमा जाने कुरा उसले निर्णय गरेको छ, तर महाधिवेशनको विषयलाई लिएर जुन खालको उल्झन छ त्यो आन्तरिक बेमेल यथावत राखेर काङ्ग्रेस कसरी निर्वाचनमा जान सक्छ भन्ने एउटा कुरा छ। अर्को कुरा, यो महाधिवेशनको कुरालाई लिएर यस्तो धेरै ठुलो रडाको काङ्ग्रेसमा किन भइराखेको होला डाक्टर साहब?
त्यो चाहिँ आइहाल्यो भने त अहिले टिकट बाँड्ने अरे, त्यसमा हस्ताक्षर देउपाको हुने अरे। हिजो त नेतृत्व छोडेको कार्यवाहकलाई दिएको भन्थे
फर्केरै आउँदैनन् भन्थे गगन।
होइन, सबै कुरा भन्थे। त्यस कारणले यो मुख्य कुरा चाहिँ पार्टीको बागडोर कसको हातमा राख्ने भन्ने हो। तर यिनीहरूले निर्वाचनपछि महाधिवेशन गर्ने जुन कुरा गरेका छन्, ल निर्वाचन भयो भने त होला, भएन भने नि अनन्तकालसम्म महाधिवेशन नै नगर्ने। त्यसकारण जसरी उनीहरूले राजनीतिलाई, दलहरूलाई एउटा धन्दा बनाए, पेसा बनाए, त्यो चाहिँ लाजमर्दो कुरा हो। अब यति थप्पड खाँदाखेरि पनि यिनीहरूको चेत आएको चाहिँ देखिएन। अब बाँकी अब यिनीहरू त यस्तै मान्छे त हुन् नि त, मसला व्यापारी जस्ता के।
त्यो राजनीति भनेको व्यापार होइन नि। राजनीति भनेको त जनताका विषयहरू, सामाजिक विषयहरू, राजनीतिक विषयहरू, सामाजिक न्यायको विषय, सर्वसुलभ न्याय, जनतालाई राम्रो शिक्षा दीक्षा दिने, मुलुकको भाग्य भविष्य, मुलुकको प्रतिष्ठालाई अन्तर्राष्ट्रियकरण गर्ने, त्यो हो नि त राजनीति भनेको। त्यहाँ एक दिन एक मिनट छलफल हुँदैन। यहाँ को हुने, ओली हुने नहुने, कसकी साली हुने, कसकी स्वास्नी हुने, कसकी छोरी, कसकी बुहारी। अब अहिले देखिएन, अहिले नयाँ एउटा अन्तरिम सरकार आयो, त्यहाँ पनि फेरि त्यही कुरा आयो आएन।
आयो।
अनि त्यो भएपछि त अनि के हुन्छ र?
हिजोको जुन प्रवृत्ति हो त्यही देखियो। अब प्रधानमन्त्रीका स्वकीयले आफ्नै नातागोता श्रीमती लगेर नियुक्ति गरेर राज्य कोषबाट खुरुखुरु तलब भत्ता खुवाउन सुरु गरेको भन्ने कुरा सार्वजनिक रूपमा आयो।
अनि अब यहाँ नेपो भन्थे, अहिलेको क्याबिनेटका जम्मै नेपोहरू,
नातावाद, कृपावाद, नेपो, भ्रष्टाचार भन्थे,
अनि खोइ त। अनि त्यसले गर्दाखेरि यो आजको मुद्दा थिएन। अब किन जेनजीले त्यत्रो ज्यान त्याग्यो यति चिजको लागि, त्यो चाहिँ म बुझ्दिनँ। बाँकी त हामी त यस्तै हो नि ब्रो भने यस्तै त हो, नेपाली जाएको पनि नेपाली नै हुन्छ। उसमा मैले रूपान्तरणको प्रक्रिया देखाएको छैन। कत्रो कत्रो एनआरएनए चलाएर बसेका अरबपति भएका मानिसहरूको त रूपान्तरण देखिएन भने अब यो कुवाको भ्यागुतोबाट त हामीले के आशा गर्ने? त्यो बेकारको कुरा हो। यसरी दब्बु हुनु, किनभने गुगल्सले पनि वर्स्ट माइन्ड भएका मान्छेले चलाएको देश भनिसके हामीलाई, होइन? ऋण छँदैछ, गरिबी छँदैछ। अब अहिले त कुशासनको लागि पनि, तस्करीको लागि पनि, मानव तस्करीको लागि पनि, त्यसको लागि पनि हामी बदनाम हुने यस्तो खालको सिनारियो देखा परेको छ। किनभने राजनीतिले, मुख्य नेतृत्वले नेतृत्व लिन नसक्नाको परिणाम हो यो। उसले चाहिँ हामीलाई मार्गदर्शन गरेन। किन उसलाई छोरी चाहियो, बुहारी चाहियो। प्रचण्ड जस्तो क्रान्तिकारी नेताको परिवारका नाति नातिनाहरू चाहिँ मोडल डान्स गरेर हिँड्ने, 5 लाखको गुच्ची ब्याग बोक्ने, 5 तल्ले बिल्डिङ ठोक्ने, त्यो लजास्पद कुरा हो नि। त्यस कारण यहीँ रुमलिएको देखियो क्या। कम्युनिस्ट भन्ने सबभन्दा ठुल्ठुला आलिसान भवनहरू हाल्ने, राज्यको ढुकुटीबाट उपचार गर्ने, घुस कमिसन,
रक्तचन्दन तस्करी, सुन तस्करी।
अनि सबै सुन तस्करी, माओवादीका जम्मै जेलमा।
रक्तचन्दन र सुनमा त माओवादी त एक नम्बरमा रहेछन् भन्ने सुदन किराँतीले भनिसके।
अब के भन्नु छ र यहाँ? अब जब यसरी राजनीतिलाई चाहिँ गिजो लिन्छ भने अब अहिले म यसो फर्केर हेर्छु क्या, हामीभन्दा त राजाहरूको त कहाँ कहाँ रहेछ नि त। उनीहरूले यत्रो देश जोडे, ल एन्ड अर्डर दिए, कल कारखाना खोले, पूर्व पश्चिम राजमार्ग खोले, कोदारी राजमार्ग खोले। ओहो, यो प्रति हामी अहिले पनि बोल्नु हुँदैन। यस्ता कमैया त देशमा अहिले पनि छन्। ट्रली बस चलाए, हेर अहिले 14 अञ्चलमा 14वटा अञ्चल अस्पताल, 75 जिल्लामा 75वटा। त्यस्तो सामान्य एउटा सत्ताले पनि त्यसरी सोच्नु भनेको आश्चर्य होइन। यो अन्तर्राष्ट्रिय हैसियत त हाम्रो छँदै थियो, असंलग्न भने पनि, सार्क भने पनि, युएन भने पनि त्यहाँ त हाम्रो छँदै थियो। संसारभरिका शासकहरूले ढोक्थे राजालाई। अहिले यहीँबाट हाम्रो ओह्रालो बाटो अधोगति त यहीँबाट नाङ्गै छ नि त। यतातिर कसैले ध्यानै गएको छैन। विश्वविद्यालय कस्तो थियो कस्तो भयो, शिक्षा दीक्षा कस्तो थियो कस्तो भयो, यहाँका प्रोफेसरहरू खतरा थिए हिजो, यहाँका डाक्टरहरूको कत्रो नाम थियो। उपेन्द्र देवकोटा कसरी चाहिँ अन्तर्राष्ट्रिय एउटा हैसियतमा हिँड्थे, कस्तो थियो त हाम्रो। अब अहिले यो दुःख लाग्दो कुरा हो। नेतृत्वले यो टिठलाग्दो अवस्थालाई तुरुन्तै हृदयङ्गम गर्नुपर्ने, यो जेनजी आन्दोलन पछि त झन् गर्नुपर्ने। के कारण हामी कहाँ चुक्यौँ त, किन यस्तो भयो त भन्ने कुरा उनीहरूले चाहिँ सार्वजनिक रूपमा एउटा विचार विमर्शको विषय बनाउनु पर्ने। अब दुःखको कुरा कसैले पनि त्यतातिर फर्केर हेरेको देखिएन। कहिले महाधिवेशन गर्ने, को को प्रदेश भर्दा गर्ने,
यस्तो हुँदाखेरि पनि राष्ट्रिय सहमतिको बाटो बन्न नसक्ने, त्यो भूमिका निर्वाह गर्न नसक्ने, आफू मिल्न नसक्ने ठाउँमा किन छन् यी दलहरू? किन आफू मिलिरहेका छैनन्? मिल्न नसक्नुको कारण के हो डाक्टर साहब?
धन्दा। जब एउटा भनौँ न एउटा व्यापारी खेतान समूह, चौधरी समूह, अर्को समूह, वैद्य समूह, रूपज्योति समूह, अब ऊ अहिले रूपज्योतिहरू चाहिँ प्रतिष्ठित हार्वर्डबाट पढेर आएका हुन् तिनीहरू। अहिले अंशभण्डामालाई कुटाकुटको दाजुभाइको बिचमा झाबो 1 अरब रुपियाँ पनि बाँडेर खान सकिँदैन, त्यो पनि बाबुले कमाइदिएको होला। त्यस्तो किन हुन्छ त भन्दा आसक्ति, स्वार्थ, सन्तान भक्ति, त्यसले मान्छेलाई त्यस्तो बनाउँछ। राजनीति पनि त्यस्तै भयो हाम्रो देशमा। राजनीति त्यस्तो होइन नि त। दिनै दल खोल्ने र पार्टी टुक्रिने भन्दा अर्को केही पनि छैन। उनीहरू बढीमा यिनीहरूले जानेको चुनाव, चुनावबाट हुन्छ के त भने नि त्यसपछि यस्तो भएको छ।
चुनाव हुन्छ डाक्टर साहब,
अनि त्यो गौण कुरा भयो। चुनाव त सरकारले चाह्यो भने नहुने कुरा के छ र?
तर यो चुनाव गराउने भन्दा पनि शासन गर्ने दिशातिर छ अहिलेको सरकारको मती भन्छन् नि त बाहिर मान्छेहरू।
कसले शासन गरेन र? कुरा त त्यही हो। नेपाली जनतालाई त पाडो भए पनि पाडी भए पनि बिगौती न हो। चुनाव भए के हुन्छ, चुनाव नभए के हुन्छ? मुख्य कुरा चाहिँ जे जति मुद्दाहरू अहिले उठेका छन् ती मुद्दाहरूको स्थायी समाधान के हुन सक्छ र डिरेल भएको पोलिटिक्स कसरी चाहिँ ट्र्याकमा आउँछ भन्ने हो नि त आजको प्रश्न। त्यतातिर छलफलै छैन। अब कोही चुनावमा जाने भन्छन्, कोही नजाने भन्छन्, कोही महाधिवेशन भन्छन्, कोही प्रतिस्पर्धा भन्छन्, कोही सर्वसम्मत भन्छन्। त्यो के को लागि हो त? त्यसको त म केही पनि अर्थ देख्दिनँ। त्यस कारणले चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अर्थहीन हो। अब मैले चाहिँ त्यसमा भन्ने गरेको छु, जसले आजको परिस्थिति निर्माण गर्यो त्यसले चुनाव मार्फत आफ्नो स्वार्थ साध्ने हिसाब गरेको छ भने चुनाव गर्छ, चुनाव बिनै आफ्नो स्वार्थ सिद्ध गर्न चाहेको छ भने चुनावै हुन दिँदैन। त्यस कारणले मुद्दै होइन। चुनाव भए के हुन्छ, चुनाव नभए के हुन्छ र? नेपाली जनताको प्रतिनिधि त्यहाँ आउँदैन। जसरी अहिले जेनजीले रगत फाल्यो, केही गर्छु भनेर फालेको थियो होला नि त, उसले भनेको कुरा भयो त एउटा पनि। उसको प्रतिनिधि छ त सरकारमा, उसका नीति कार्यक्रम योजनाहरू परिपालन गर्छ त अहिलेको सरकारले। त यहाँ केही कुनै कुरासँग पनि तालमेलै हुँदैन। संविधानमा तालमेल हुँदैन, वैधानिकतामा तालमेल हुँदैन, जेनजीमा तालमेल हुँदैन। त एउटा सरकार चलिरहेछ भने भोलि यस्तै मध्ये कुनै अर्को भयो भने के फरक पर्छ? त्यो कुनै फरक पर्ने विषय होइन। केही पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यस कारण त्यो मुद्दा नै होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। अब कल कहाँबाट आइलाग्यो त यो भ्याउतो अहिलेको? अब यो संविधानको विपरीत हो, प्रतिगमन हो, के के हो भनेर झगडा गर्छन्। अब यो प्रतिगमन हो कि विद्रोह हो कि विस्फोटन हो कि कानुनी हो कि गैर कानुनी हो कि के यस्तो विषय हो त यो अहिलेको? एउटा बाढी आयो ठुलो, त्यो ठुलो बाढी आयो भने कुन घर बग्ने कुन घर नबग्ने भन्ने हुन्छ र बाढी हो, जे पनि हुनसक्छ, मेलम्चीको बस्ती जस्तो। अहिले जहाँ नदी त्यहाँको बगिरहेछ त्यो मेलम्ची कहाँ थियो भन्ने पनि थाहा छैन। बाढीले त त्यस्तो गराउँछ नि त। अब अहिले ठ्याक्कै त्यो स्थिति छ। यो स्थितिलाई कसरी चाहिँ कचल्टिन नदिने भन्ने आजको मूल मुद्दा चाहिँ त्यो हो। त्यतातिर म एक दिन पनि विचार विमर्श छलफल भएको देख्दिनँ। यो अनर्थको कुरामा छलफल गरेर के हुन्छ र? त्यसबाट त केही पनि हुँदैन।
यो सङ्क्रमणकालीन एउटा विकृत अवस्थाको निकासका लागि म भिड्छु, आन्दोलन गर्छु भन्थे दुर्गा प्रसाई। अहिले अन्तरिम सरकारसँग आत्मसमर्पण गरेका हुन् अहिले प्रसाईले।
त्यो त म भन्न सक्दिनँ। राजनीतिक रूपमा त उनले अब यो जे
मै प्रतिपक्ष हुँ अहिलेको भन्थे, फेरि उनले पनि हात उठाएको र हिरासतबाट मुक्त हुनकै लागि सम्झौतामा आफू पुगेको एउटा खालको आत्मसमर्पणको शैली उनले देखाए भन्ने चर्चा छ नि त मान्छेहरूको।
अब त्यो हामी भन्न सक्दैनौँ, तर एउटा व्यक्तिले सत्ता पल्टाउने भन्ने कुरा लगभग असम्भव हो। अब के भइरहेछ भित्रभित्र त्यो म भन्न सक्दिनँ। अब हामीले त दुर्गा प्रसाईलाई सुरुदेखि नै सचेत गराउँदै आएको हो, ठिक्कको मात्रै कुरा गरौँ। अब पद्धतिसङ्गत तरिकाले अगाडि बढौँ। ल्याकत पुग्छ भने त अब जे गरे पनि हुन्छ, किनभने अब यहाँ पुलिसले गोली चलाउनु पनि हुँदैन, सेनाले गोली चलाउने कुरा पनि आएन। 50,000 पनि जम्मा गरिएर सिंहदरबार घेरियो भने अब त्यहाँ बाटो खुला गरिदिइहाल्नु पर्यो। त्यो दायित्व सेनाको पनि होइन रहेछ, प्रहरीको पनि होइन रहेछ। कल कारखाना उद्योग अब खोल्ने भन्ने कुरा आउँदैन। अब अहिले इन्डियामा नेपालीलाई पनि खाता खोल्ने अनुमति भइसक्यो भन्ने छ। यहाँ चाहिँ 3% ब्याजमा पनि नेपाली ब्याङ्कहरूले पैसा राख्न अस्वीकार गर्न थाले अरे, किनभने यहाँ राखेको पैसाको सुरक्षा छैन भन्ने भयो। र अब चाहिँ क्यापिटल फ्लाइट ठुलो क्राइसिस अब त्यो हुन्छ यो देशमा। कसैले पनि अब यहाँ खाता खोल्दैन, सबै पारी खाता खोल्छ र 2 रुपियाँ भने पारी नै पुर्याउँछ उसले, किन ग्यारेन्टी छ नि त। अब यहाँ त न घरको ग्यारेन्टी भयो, न जिउको ग्यारेन्टी भयो, न पैसाको ग्यारेन्टी भयो, न जबको ग्यारेन्टी भयो, न व्यवस्थाको ग्यारेन्टी भयो।
हेर्नु, धनुषामा हामीले देख्यौँ त नेपाल प्रहरीको अनुहार कुट्न खोज्दै थिए आन्दोलनकारी, कस्तो निरीहता देखिन्थ्यो त त्यहाँ पुलिसको, कति तल गिरेको होला त नेपाली पुलिसको मनोबल अहिले। काहीँ प्रहरीको बुथ छैन, काहीँ उसले सेवा गर्न सक्ने मनस्थिति छैन, मोटरसाइकलवालाले हप्काउँछ, आन्दोलनकारीले हप्काउँछन्, केही गरौँ भने आइजीलाई नै थुन्छु भनेर हिँड्थे अस्ति नै, अहिले स्थान हत्या क्यारे निवर्तमान आइजीको। ऊ त अराएको आदेश पालकको बाबा, पड्का भन्यो भने गोली पड्काउँछ, रोक भनेर रोकिदिन्छ। अनि त्यो नै अपराधीको सबैभन्दा ठुलो केन्द्रबिन्दु हो हामी भन्छौँ भने, अनि पुलिसले जागिर खान्छ त्यहाँ कसैले, गोली चलाउँछ कसैले? अब यो अवस्था लोकतन्त्रको नाममा आइलाग्यो। जब 2047-48 सालको प्रथम निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाले कर्मचारी तन्त्रभित्र चाहिँ कोत पर्वको बाढी हुल्दिए, त्यो बाढीले चाहिँ त्यहाँका सुयोग्य कर्मचारीहरूलाई किनारा लगाइदियो र पार्टीका नालायक र भ्रष्ट अयोग्य कार्यकर्ताहरू एकैचोटि उपसचिव शाखा अधिकृतबाट सहसचिवमा टप्किन पुगे राजनीतिक आधारमा। त्यसपछि प्रशासन संयन्त्र बिग्रियो, प्रहरीमा त्यही गरे, त्यो पनि बिग्रियो। अब उनीहरूको अन्तिम प्रहारको निशाना भनेको सेना छ। अरू त जम्मै सिद्धियो, विश्वविद्यालय सकियो, वित्तीय संस्थाहरू सिद्धिए, कूटनीति सिद्धियो, दलालहरू राजदूत हुन थाले। अब अहिलेकोले त के गरिदियो, 10वटा राजदूत फिर्ता बोलाइदियो। अब सबै संसारभरि दूतावासहरू खाली छन्, खरदारले चलाइरहेछ त्यहाँ पनि। त्यो पार्टीकै कार्यकर्ता होला एउटा, त्यत्तिका लागि त्यसो गरेको थियो होला उनीहरूले। त यो राजनीतिले गर्ने कुरा होइन नि त, यो त सुझबुझ र परिपक्वताले गर्ने कुरा हो। राष्ट्र त सबैको हो नि। अब हिजोको राजनीतिक दलको नेतृत्वले के गर्यो भने यो हामीले ल्याएको व्यवस्था हो, यो हाम्रो मात्रै हो, खुल्लम खुल्ला भने उनीहरूले। रामकुमारले नै भनेको थिएन, हामीले ल्याएको व्यवस्था हो, हाम्रो अनुकूल गर्छौँ भनेको थिएन उनले खुल्लम खुल्ला। ल आफ्नो अनुकूल गरेन के भयो त, उनलाई नै पनि फाइदा भयो। कहाँ थिइन् कहाँ आइपुगिन् त, रामकुमारी त प्रधानमन्त्रीको हैसियत राख्ने मान्छे हुन् नि, के भयो त अहिले? यही कारणले त हो नि, चाँडै मन्त्री हुनु पर्यो, भइहाल्नु पर्यो, पार्टी फुटाएर होस्, विचार छोडेर होस्, जेसुकै गरेर होस्। अब यो राजनीतिले गर्ने हरकत हो त। त्यस कारण नेपालमा कसैले पनि राजनीति गरेको छैन, खालि धन्दा गरेको छ, व्यवसाय गरेको छ। राजनीति धन्दा होइन, व्यवसाय होइन। कृष्णबहादुर महरा जस्तो मान्छे होइन, अब सुन तस्करीमा जेलभित्र हुनु, जनार्दन जस्ता मान्छेले प्रचण्डले क्रान्ति त्यागे भनेर बाबुरामसँग घाँटी जोड्नु हास्यास्पद होइन। योभन्दा नेतृत्वको अवसानको अर्को दृष्टान्त हुनसक्छ, तर उनीहरू यो कुरा रियलाइज गर्ने पट्टि नै छैनन्। यो नेपाली राजनीतिको साह्रै ठुलो दुखान्त हो।
अब के देख्नुहुन्छ डाक्टर साहब?
अब त यो मैले यता देश सिद्ध्याउने नै खेल हो यो। अब हामीले कति दुःख पाउँछौँ, के हुन्छ कसो हुन्छ भन्ने नै केन्द्रीय विषय हो। अब यतिका औद्योगिक संरचनाहरू जले होइन, ती हिल्टन होटलको नजिकै नेपाल प्रहरीको 5000को फोर्स थियो, सिंहदरबारभित्र नेपाली सेनाको 1000को फोर्स थियो, ती चाहिँ हेडक्वार्टर। राज्यका सबै संरचनाहरू दन्दनी आगोले बलिरहेछन्, त्यत्र दमकल छन् नगरपालिकासँग, ऊ उत्तानो टाङ्ला र गाँजा खाएर बसिरहेको हुन्छ। अब के हुन्छ होला त? अब यहीँबाट हामी अनुमान गरौँ न अब के हुन्छ होला। यस्तो गम्भीर कुरालाई मान्छेले ख्यालठट्टा ठानेछन्, कसैले यो विद्रोह हो भनेका छन्, कसैले यो क्रान्ति हो भनेका छन्, कसैले यो जेनजीको साहसिलो कदम भनेका छन्। त्यसो हो भने हातबाट सबै चिज बाहिर किन जाँदैछ त? यसैले यसभित्र काहीँ न काहीँ प्रायोजित एउटा हिसाब किताब थियो भन्ने नै देखिन्छ नि। अब ठुल्ठुला मान्छेहरूले होइन, यो देशभित्रकै क्रिएसन हो, यो विस्फोटन हो देशभित्रको, बाहिरको भन्ने कुरा यहाँ कुनै घुसपैठै छैन भन्ने जस्तो कुरा गर्छन्। म छक्क पर्छु। र के तर्क दिन्छन् भने त्यत्रो 78 जनाको ज्यान गएको छ, त्यहाँ को छ त विदेशी? त्यत्रो चाहिँ क्षति भयो, कुन चाहिँ विदेशी हो त? निकाल्नु न त विदेशी भन्छन्। त्यसो भने बारबरा भन्ने कहाँबाट आयो, समता भन्ने कहाँबाट आयो, एनजिओकै मान्छे यो सरकारमा किन हाबी हुने?
स्वदेशीले नै काम गरिदिएपछि विदेशी आइरहनु पर्दैन भन्ने बुझ्दैनन् क्यार ती ठुला बडाहरू।
अचम्म लाग्छ क्या मलाई त।
यो भ्रम हो, भ्रम खडा गर्ने तर्क हो डाक्टर साहब, तर कसले पत्याउँछ र त्यस्तो कुरा? अहिले यो जे भएको छ, स्वदेशीले स्वदेशभित्रै स्वदेश नै आगो लाउने भन्ने त कसरी सम्भव हुन्छ र? यो आगोको पछाडि के छ भन्ने त सबैभन्दा जानकार त राज्यको सुरक्षा गरेर बस्ने नेपाली सेना छ नि त। अब बिचका मान्छेहरूले जेसुकै भने पनि यो जानकार, नजिकबाट जानकार कोही छ भने त्यो सेना हो। सायद कुनै दिन प्रश्न होला, उसले पनि भन्ला, अब थप भूमिका पनि उसलाई फेरि आउला भन्ने खालको कुरा पनि छ। यो परिस्थिति जे बनाउनमा जे रामरमिता भयो, यसले फेरि पनि मुलुकको सङ्कटलाई सम्हाल्ने दायित्व चाहिँ सेनामाथि नै पुग्छ भन्ने तर्क गर्नेहरू पनि छन्। तपाईँ के देख्नुहुन्छ, त्यतातिर जाँदैछ विषय?
होइन, त्यो एउटा विकल्प त हो, त्यो कुरा मैले माने, तर हामीलाई त स्थायी समाधान चाहियो। सेनाबाट स्थायी समाधान त काहीँ पनि हुँदैन नि। सेना भनेको राजनीति गर्ने संयन्त्र त होइन, फेरि एउटा अवधि उल्लेख गर्ला होइन, फेरि त राजनीति भए ठाउँमा आउनु पर्यो। त्यही भएर अब जस्तो यहाँको मोडल र बङ्गलादेशको मोडल एउटै हो, त्यहाँ पनि सेना पन्छ्यो, यहाँ पनि सेना पन्छ्यो। त्यति बेर त सबै विकल्पहरू चाहिँ सुरक्षित थिए। सेना आए पनि धेरैले त सेनै आओस् भनेको थिए, कतिले राजै आए पनि हुन्छ भनेको थिए, तर यो आइपुग्यो। अब यो आउँदाखेरि जस्तो एउटा प्रवृत्ति लिएर आयो, त्यो चाहिँ नेपाली जनताभित्रको कुरा हो भनेर मान्न पनि कोही तयार छैन। तर अब बारबारा फाउन्डेसन भन्ने यो कुलमानलाई चिनेको छैन र महावीरलाई चिनेको छैन र आदिवासीहरू भूमिपुत्रहरू, यो भूमिपुत्रमाथि प्रश्न उठाउने भन्नेतिर जान्छ, थाम्न सकिँदैन नि।
नेपालीले नेपाली हुन बिर्सेको हो डाक्टर साहब अहिले?
होइन होइन, उनीहरूले त्यो नेपालीत्वको गरिमा नबुझेको, नेपालीले नेपाली हुन बिर्सिन चाहँदैमा बिर्सिने कुरा हुन्छ र आफ्नो पहिचान। अर्काको देशमा गए पनि सम्झना आउने त आफ्नो देशको त होला नि, मातृभूमिभन्दा ठुलो के हुन्छ र?
तर खरानी भयो नि त देश त।
महिमा बुझिएन भने त्यस्तै हुन्छ नि त। खरानी उ त्यो भर्जेनियाको हामी त्यो हस्बेन्ड वाइफको कुरा प्राय गर्छौँ नि त। स्वास्नीलाई समाप्त गरेर अधिपति हुन्छु भन्ठानेको थियो, त्यसले न स्वास्नी रही, न श्री सम्पत्ति रह्यो, न आफू रहियो। यो एउटा दृष्टान्त मात्रै हो, तर यो चाहिँ घर घरको कहानी हो, हरेक ठाउँमा यस्तो हुन्छ। के फाइदा हुन्छ त, कसलाई के फाइदा हुन्छ त्यसबाट? तर मान्छेहरू आफैलाई खरानी बनाएर हिँड्छन् त। हामी सोसियल मिडिया हेर्दाखेरि पनि पारिवारिक झगडा त्यसरी नै देखिरहेको हुन्छौँ। बाबुले छोरालाई मुद्दा लगाइरहेको हुन्छ, आमाले छोरालाई मुद्दा लगाइरहेको हुन्छ, परिवारबाट परिवारका सदस्यहरू आक्रान्त हुन्छन्, थाहा छैन उनीहरूलाई यो के गरेको भनेर। तर त्यो विवेक गुमेपछि थाहा हुँदो रहेछ क्या। विवेकले काम गर्दैन अथवा विवेकले गलत निर्देश गर्छ, गलत हरकत गरेको गरे भइन्छ। एउटा केस आयो, यो पोखराको थियो, उनीहरू पूर्णत अमेरिका बस्थे, अरबौँको सम्पत्ति नेपालमा थियो, त्यसमा एउटा अरबौँको अंश चाहिँ पोखरामा थियो। आफ्नै परिवारका सदस्यसँग चाहिँ मुद्दा मामिला भयो, 100% आफ्नो छ, अदालतले हराइदियो। यो एउटा कहानी मात्रै हो। काठमाडौँमा पनि त्यस्ता उदाहरण छन्, अंशबन्डामा यस्तै छ, जग्गा किचोलोमा यस्तै छ, वैवाहिकतामा यस्तै छ। अब वैवाहिक बलात्कार भएको मुद्दा खेपेर मान्छे जेल पुग्छ। वैवाहिक पनि बलात्कार हुन्छ र कल्पना पनि गर्न सकिँदैन कसरी हुन्छ वैवाहिक बलात्कार। आजभोलि कुकुरलेसम्म जबरजस्ती गर्न छोडेको छ, चेतना आइसक्यो उसमा पनि। मान्छेले बलात्कार गर्ला त्यो कल्पना हुन्छ, आफ्नो श्रीमतीलाई गर्ला त्यस्तो, तर मुद्दा खेपिरहेछन् मान्छेहरू। लाज लाग्नुपर्ने, विवेक गुमाएपछि लाज पनि गुम्दो रहेछ भन्ने देखियो। अब मैले हिजो एउटा विश्लेषकको सुनिरहेको थिएँ कि यो कालापानीको इतिहासदेखि नै कालापानी नेपालको भन्ने कुनै दस्तावेजले पनि पुष्टि गर्दैन र त्यो नेपालकै होइन भन्छौ। हामीले सुनेको त यो 2019 ताका 1962 ताका जो चीन र इन्डियाको युद्ध भयो त्यति बेर एउटा सैनिक टुकडी त्यहाँ आएको थियो सुरक्षाको कारणले। अब नेपालका प्रशासकहरू त तिनै हुन्, तिनीहरू नै अहिले देशभक्तिका गाथा र किताब लेखेर हिँडेका हुन्छन्, तिनीहरू त्यहाँ प्रशासक हुन्थे।
के भइरहेछ भन्ने माथि देख्दैनथे। अन्तत त्यहाँ चाहिँ भारतको एउटा सैनिक टुक्रीले स्थायी रूपमा आफ्नो बन्दोबस्त बाँध्यो। यही हो नि कुरा सत्य। तत्काल त्यसलाई प्रतिकार गर्नु पर्थ्यो, गर्ने निकायले त्यो गरिदिएन। जस्तो कारगिलको म कुरा भन्छु नि, कारगिलमा चाहिँ मुजाहिदिनको एउटा जत्था त्यहाँ लुकेको भन्ने भारतीय सरकारलाई सूचना भयो, तुरुन्त हवाई हमला भयो र तिनीहरूलाई त्यहाँबाट लखेट्ने कुरा भयो। त्यत्तिको लागि चाहिँ सैनिक संयन्त्र, प्रशासनिक संयन्त्र कल्पना गरेको हुन्छ राज्यले। अब हाम्रो त यहाँ म पोहोर चाहिँ हुम्लाको त्यो लिमी भ्यालीको पिलर नम्बर 15 हेर्न भनेर गएको थिएँ, म छक्क परेँ। सिमकोटबाट चाहिँ 25-30 किलोमिटर उत्तर लागिसकेपछि नेपाल सरकारको प्रेजेन्स भनेको काहीँ पनि रहेनछ। त्यहाँ फोन पनि लाग्दो रहेछ, त्यहाँ प्रहरी पनि हुँदो रहेछ। छक्क परेँ म, यसरी पनि कुनै देशको सुरक्षा, यसरी पनि कुनै देश संरक्षित हुँदो रहेछ भनेर म छक्कै परेँ क्या। अनि लिमी भ्यालीको माथि डाँडामा उक्ल्यौँ, उक्लिने बित्तिकै परबाट त यन्त्र लाएर बस्या हुन्थ्यो होला लाल सेना त देखिहालेछ, हतियार लिएर आइहाल्यो। त्यो हुन्छ नि देश बचाउने कायदा त। अब अहिले पनि नेपालमा यो कुरा भएको छ, चिनिया सेना चाहिँ उतापट्टि सतर्क भइसकेको भनेर म सुन्छु। यहाँ भारतको पनि त्यही हो। हामी भर्खरै पश्चिम बङ्गाल गयौँ न, सिलगढीमा कस्तो थियो त सैनिक तैनाती। अब हामीलाई देशको पनि केही मतलब छैन।
स्थितिमा नि नेपालको जुन अहिलेको पछिल्लो जुन जेनजी विद्रोहपछि जुन खालको एउटा सङ्क्रमणकालीन परिस्थिति पैदा भयो, यसमा छिमेकीहरूको दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ? विशेष गरी चीन भारतको भूमिका कस्तो छ यहाँ, उनीहरूको बुझाइ कस्तो छ अहिलेको यो परिस्थितिप्रति?
होइन, उनीहरूले चाहिँ यसलाई सतर्कतापूर्वक हेरेको र यो नराम्रो मानिरहेको भनेर सुनेको छु कि मैले। किनभने यो अन्यल र अस्थिरताले चाहिँ उनीहरूको सेक्युरिटी चासोलाई चाहिँ अप्ठ्यारो पारिदिन्छ भन्ने उनीहरूको बुझाइ भयो भने त्यो अचम्मको भएन। किनभने जुन यो टिओबी भन्ने कुरा आयो नि त यहाँ खुल्लम खुल्ला, अब खुल्लम खुल्ला प्रहरीलाई निर्देश गरेर हिँड्छन् अब आन्दोलनकारीहरू खुल्लम खुल्ला, तेरो सरुवा भयो त कहाँ आएको, यो कहाँ एउटा त त्यहाँ सिमरामा त एउटा नेताको घरैमा पुग्यो एउटा टिओबी भनेर सुन्दै थिएँ। यो त अद्भुत अवस्था हो नि त। यो ल एन्ड अर्डर त एकदम बिग्रेको अवस्था हो यो। गाउँ गाउँमा चाहिँ असुरक्षाको स्थिति, सबै मान्छेको थुप्रो काठमाडौँमा छ, यहाँबाट मान्छे विदेशिने कुरा आयो। त्यसकारण उनीहरूले चाहिँ यसलाई सतर्कतापूर्वक हेरिराखेको र प्राय यो स्थिति उनीहरूलाई स्वीकार्य नभएको र यो बाटोबाट भोलि जुन स्थिति सिर्जना हुन्छ त्यसमा उनीहरूको गम्भीर रूपले असहमत भएको भनेर सुनेको छु मैले। र यसलाई आफ्नो अनुकूल बनाउनमा चीन र भारतै एक ठाउँमा आउने जस्तो कुरा पनि भित्रभित्र छ भनेर मैले सुन्छु। त्यसमा एउटा राजतन्त्रको फ्याक्टर पनि छ, यसमा राजतन्त्रले केही भूमिका खेल्ने हो कि भन्ने पनि छ। अब हिजो राजतन्त्रलाई अपरिपक्व ढङ्गले चाहिँ बिदा दिइयो। अब हामीले ठिकै छ नि त किन भन्यौँ भनेदेखि गणतन्त्र आयो, सर्वसाधारणको छोरो चाहिँ राष्ट्राध्यक्ष हुने स्थिति भयो, ठिकै छ नि त भन्ने कुरा भयो। अब अहिले अभ्यासबाट के देखियो भने यो चाहिँ यो के को न्यानो भन्ने जस्तो कुरा मात्रै थियो। उनीहरूले चाहिँ त्यसलाई ब्रान्डिङ मात्रै गरेका थिए र तिनीहरू आधारभूत मान्छेहरू थिएनन्, न यिनीहरू डेमोक्रेट थिए न यिनीहरू कम्युनिस्ट थिए, यिनीहरू क्यारिस्ट मात्रै थिए र काङ्ग्रेस मात्रै थिए। काङ्ग्रेस हुनु र डेमोक्रेट हुनु त फरक पऱ्यो नि, कम्युनिस्ट हुनु र क्यारिस्ट हुनु त फरक पऱ्यो। दुर्भाग्य यहाँ न डेमोक्रेसी पाइयो न कम्युनिजम पाइयो। त्यो त नीतिबाट आउने कुरा हो नि त, आचरणबाट आउने कुरा हो, व्यवहारबाट आउने कुरा हो। व्यवहारमा त परिवारवाद हाबी देखियो, कुशासन हाबी देखियो, भ्रष्टाचार हाबी देखियो र यो कुराहरूको कोपमा चाहिँ देशै पर्ने हो कि भने जस्तो देखियो। त्यसपछि हामी निन्द्राबाट बिउजी जस्तो भयो। अब राजाले पनि मलाई लाग्छ यो बिचमा नि राजालाई पनि तिमी आउनुपर्छ भनेर अफर भएकै हुनुपर्छ क्या। माधव कुमार नेपालले केही कतिपय कुराहरू चाहिँ छिराएका पनि थिए, तर राजाले यसो देखे कि कस्तो किसिमको चाहिँ संस्कार यहाँ देखा परेको छ त, यो संस्कारका बिचबाट मैले गरी खान सकौँला कि नसकौँला भन्नेमा उनले गमे र गरी खान सक्दिनँ भन्ने ठाउँमा उनी पुगे जस्तो मलाई लाग्यो। त्यसपछि बाहिर कुरा के आयो भने आम सहमति हुन्छ भने अर्कै कुरा हो, नत्र भने मलाई चासो छैन। अब सबै हामीहरू आम सहमति गर्नु पर्यो, एउटा मियो चाहिँ चाहियो, राजतन्त्र चाहिँ पुनर्स्थापित हुनु पर्यो भन्ने कुरामा आम नेपाली चाहिँ सहमत भयो भने मात्रै, नत्र भने मेरो विचारमा राजतन्त्रको च्याप्टर चाहिँ क्लोज भयो। अब राजा उहाँ दमकमा गएर जङ्गलमा गएर घाम तापेर बसिरहेछन्, काठमाडौँमा कसले राजा ल्याइदिने त? राप्रपा राजाले पालेको जत्था त्यो हो, त्यसको रवैया देखिरहेछौँ। कमल थापा हामीले चिनेकै छौँ, अब एउटा दुर्गा प्रसाई कराएर के होला त? महिनै पछि जेल जानुपर्छ उनले, उनी पनि व्यवसाय गरी खाने मान्छे हुन्, राजनीतिक मान्छे पनि होइनन्। राष्ट्रमाथि जे किसिमको अन्यल र अप्ठ्यारो उनले देखे, अब खप्न नसकेर हो, सहन नसकेर हो, देशभक्तिले हो, केले हो, त्यो म भित्रै पसेर त भन्न सक्दिनँ। त्यो किसिमको एउटा विद्रोहजन्य आँट चाहिँ उनले देखाउँदै गरेको हामीले पाइरहेछौँ। तर अब राजनीति त कठिन हुन्छ, कठोर हुन्छ, एक दिनमा त्यो कुरा हुँदैन। त्यसले त लामो, अब अहिलेका दलहरूलाई हामीले जति नै रिस गरे पनि लामो प्रक्रियाबाट उनीहरू दल भएका छन्। जेल नेल भएको छ, माओवादीको टाउकाको मूल्य थियो। केपी ओली 14 वर्ष जेल बसेका थिए, कैयौँले अनेक त्याग बलिदान गर्नु पर्यो। त्यसको चाहिँ मिटर ब्याज उनले उठाइराखेको कुरा हो। दुर्भाग्य के भने राजनीति चाहिँ मिटर ब्याज नहुनु पर्थ्यो, राजनीति चाहिँ व्यवसाय नहुनु पर्थ्यो, राजनीति राजनीति हुनुपर्थ्यो, जसले चाहिँ समाज बदल्ने प्रक्रिया, जस्तो आफ्नो चाहिँ मूल्य मान्यताको आधारमा, सिद्धान्तको आधारमा चाहिँ विचार तय गरेको हुन्छ र निर्दिष्ट विचारको आधारमा ऊ लक्ष्यतिर लम्किने हुन्छ। त्यो सब कुरै यहाँ भएन। जसरी पनि सत्तामा जाने, तीन पुस्ते जोड्ने, अमेरिकामा गएर सेटलमेन्ट गर्ने, कथाको अन्त्य हुने, त्यो भयो राजनीति। फलस्वरूप कसैले पनि आफ्नो मुलुकलाई आफ्नो भाग्य, भविष्य र गन्तव्य बनाएन। सबको भिसा तयार छ, कतिका पिआर तयार छन्, कतिको ग्रिन कार्ड तयार छ, श्री सम्पत्ति चट्ट सुरक्षित छ। उनीहरूले देशलाई सोचेकै छैन। यो देशमा मेरो सुरक्षा छ भनेर कसैले सोचेकै छैन। त्यसपछिको फल हामीले भोग्दैछौँ। यो देशको दुर्भाग्य हो।
यसको निकास के हो?
यसको निकास त समाजवाद होइन भने मृत्यु। अब समाजवाद भनेको देशभक्ति हो, मृत्यु भनेको देश बेच्ने कुरा हो। यो देश बचाउने कि बेच्ने त्यति मात्रै कुरा छ। यो बाटोले हाम्रो देशको भविष्य ठिक छैन। यसमा कोही गम्भीर छ भने let's come forward and make a solidarity, एक भएर अगाडि बढौँ। यसो हरकत हेर्दा कोही ऊ कुलमान मन्त्री पाए गइहाले, अर्को एउटा अवसर पाउँछ त्यतातिर गइहाल्छ। अब नेपालीको बिचमा मिल्ने जस्तो देखिँदै देखिँदैन। हामी एकगठ भयौँ भने त कुरै सिद्धिहाल्छ नि त। तर कोही मिल्नेपट्टि नै छैन, स्वार्थले मिल्नै दिँदैन। अनि एक आपसमा कुरा काट्ने, लडालड गर्ने, एकअर्कालाई दुध कार्ने, त ठुलो म ठुलो, त जान्ने म जान्नेमा लडन्त भिडन्त गर्ने, यसले त देश सिद्ध्याउने भन्दा अर्थ केही पनि हुँदैन। देश बचाउने हो भनेदेखि यो चिज पहिलोचोटि बुझ्नु पर्यो, त्यसपछि यसलाई आत्मनिर्भरतातिर लैजानु पर्यो, स्वावलम्बी हुनु पर्यो, खर्च कटौती गर्नु पर्यो, चालु खर्च घटाउनु पर्यो, पुँजीगत खर्च बढाउनु पर्यो, महँगा संरचनाहरूलाई स्थगन पठाइदिनु पर्यो। यदि यो देश बचाउन चाहेको भने ती विकल्पहरू छन्। तर नेपाली अगुवाहरूले देश बचाउनेतर्फ सोच्छन् भने जस्तो उनीहरूको व्यवहार र आचरण हेर्दाखेरि देखिँदैन। अब हामीले त खालि एउटा सिनारी देखाइदिने, वार्न गरिदिने हो, स्थिति ठिक छैन साथी हो, इतिहासमा तिमीहरू पनि जवाफदेही हुनुपर्छ भोलि। अब अहिले यहाँ ठुल्ठुला चाहिँ मुख्य सचिव हुन्छन्, अमेरिकामा गएर फोटो खिच्दै ठिक छ, प्रधान सेनापति हुन्छन्, बिरामीको बहानामा उहीँ सुत्छन्, प्रहरीमा त्यही हुन्छ। यहाँ चाहिँ उच्च पदस्थ प्रहरी अधिकृत हुन्छ, उहाँ अमेरिकामा गएर वेटर भएर बसेको हुन्छ। केले त्यसलाई त्यसरी उत्तेजित गराएको, केले उसलाई त्यति तल झार्यो, कल्पनै गर्न सकिँदैन। सचिवहरू मजदुरको काम गरेर बसेका हुन्छन्, त्यति तल हामी किन आउनु परेको मैले बुझ्दै बुझिनँ कि। मन्त्रीहरू वेटर बसेका हुन्छन् अमेरिकामा गएर। अब यसले के देखायो भने हाम्रो स्थिति एकदमै तल छ, हामीले केही चिज बुझेकै छैनौँ। न हामीमा देशभक्ति छ, न हामी कहाँ राष्ट्रभक्ति छ, न हामी वैचारिक प्रतिबद्धता छ, न हामीसँग पेसाप्रति निष्ठा छ, मुलुकप्रति विश्वास छ, आस्था छ, केही पनि भयो जस्तो देखिँदैन कि। हो, यसमा हामीले पुनर्विचार गर्नु पर्यो। सम्भव हुन्छ भने, म सम्भव त देख्दिनँ, तर यसमा विचार गर्नु अहिलेलाई राम्रो हुन्छ। उनीहरूले त्यो गरून् भन्ने मेरो शुभकामना पनि छ, तर म कम आशावादी छु।
डाक्टर साहब, यो देशको जुन खालको एउटा जटिल किसिमको सङ्कट छ, यस्तो बेला देश विदेश भ्रमण गर्ने भिआइपीहरू, बुद्धिजीवीहरू, नेताहरू बाहिर जाँदाखेरि एक खालको के हो भन्ने खालको आशंका नेपालमा जहिले पनि हुने गर्छ। तपाईँ पनि भारत भ्रमणको तयारीमा हुँदै हुनुहुन्छ भन्ने कुरो छ। यहाँ केही न केही सन्तुलन मिलाउने र केही न केही भूमिका निर्वाह गर्ने केही न केही सन्देश या केही न केही आफ्नो एक्सर्साइजमा हुनुहुन्छ डाक्टर साहब भन्ने खालको आकलन पनि हुनसक्छ तपाईँ बाहिर जाँदाखेरि भन्ने कोणबाट मैले राखेको। किन जाँदै हुनुहुन्छ भारत भ्रमण?
मेरो त अब राजीव गान्धीमा अपरेसन हो 10 वर्ष अगाडि। नियमित फलोअप चाहिँ वर्षको एकचोटि त्यहाँ मलाई समय दिएको हुन्छ। त्यो अनुसार हरेक वर्ष चाहिँ म त्यहाँ जाने गर्छु। त्यो क्रममा चाहिँ यसपल्ट जाने मिति आएको छ। अब मलाई त अपरेसन गर्न जाँदा पनि रले गराइदियो भन्थे, त्यति बेर चाहिँ लिलाम भएको कृषि विकास ब्याङ्क बागबजार शाखाको रेकर्ड मेरो जिउँदैछ, त्यसरी उपचार गराएको छु, यहाँ रले गराइदियो भन्छन्। त्यस कारणले भारत जाने बित्तिकै रले नै गराउने, अमेरिकामा भिसा मात्रै पाइयो भने पनि CIA भइने, भिसा पाइएन भने चाहिँ कम्युनिस्ट भइने, यस्तो छ हाम्रो बुझाइ। यो चाहिँ एकदमै कफल्लो बुझाइ हो होइन। त्यस कारणले म चाहिँ नियमित फलोअपमा जान लागेको
भनेको यो स्वास्थ्य उपचारसँग सम्बन्धित छ,
100% यसमा अर्को कुरै छैन,
यसमा कुनै वैचारिक सहकार्य या कूटनीतिक कुरा छैन यसमा।
हुने कुरै छैन। किनभने अब म मुख्यतः राजनीतिको बाटोमा पनि छैन, खालि समसामयिक विषयवस्तु नेपाली जनतासँग सेयर गरौँ भन्ने हिसाबले, त्यो पनि यो सोसियल मिडियाले गर्दा। यो नहुने बित्तिकै त टिभी आफ्ना पार्टीका छन्, पत्र पत्रिका आफ्ना पार्टीका छन्, त्यहाँ टाउको देखाउने कुरै हुँदैन। सोसियल मिडिया बन्द भयो भने त यति पनि हुँदैन। त्यस कारणले मेरो चाहिँ क्लियर कट कुरा हो, म चाहिँ स्वास्थ्य उपचारको लागि नियमित फलोअप, त्यसमा कुनै कुटनीति र राजनीतिक एउटा कुनै विषयवस्तु चाहिँ कहीँनिर पनि छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।